भिडियो गर्ने तपाईँको के अधिकार छ साला? तैँले के खोज्छ साला? भिडियो त गर, म पत्रकार हो। के तपाईँको के उसो?
मेरो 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 म तपाईँले मसँग यसरी बोल्न मिल्छ?
आइडेन्टी कार्ड दिनुहोस्, आइडेन्टी कार्ड दिनुहोस्, आइडी कार्ड दिनुहोस्।
तपाईँले यसरी मसँग बोल्न मिल्छ?
तपाईँको यति पत्रकार हो नि त्यत्तिकै तपाईँले अब फोटो खिच्न बिना कारणले फोटो खिच्न पाउनु।
तपाईँले मलाई धम्काउन मिल्छ? फोन गर्न मिल्छ? मैले खिचिरहेको छु, म खिच्छु। तपाईँले केही गर्नु पाउँदैन।
तपाईँको फोटो त्यो भिडियो गर्नुहोस्,
मेरो क्यामेरा छुन पाउँदैन। तपाईँले मेरो गाडी पनि छुन पाउँदैन।
त्यो मेरो उ गर्नुहोस्।
तिमीहरू एउटा लेडिजलाई एउटा रेस्पेक्ट छैन, एउटा कलाकारको रेस्पेक्टको भ्याल्यु छैन। त्यसलाई गोजीमा छाम्नुहोस् न त तपाईँ, मेरो हातमा कफी छ, तपाईँ यो त छाम्नुहोस् न प्लिज, मलाई बोलाइसक्यो, ढिलो भइसक्यो भन्दाखेरि खोल ज्याकेट, त्यही हो बोल्ने पारा। यो पुलिस हाम्रो साथी भन्ने स्लोगन हटा। पुलिस पुलिस हो कि पुलिस हो कि के हो होइन? जबसम्म नि यो ठुल्ठुला इन्सपेक्टर साहब डिएसपी।
अहिले आस्था राउतले लाइभ गरेको भिडियोले धेरै विवाद सिर्जना गरेको छ। प्रहरी प्रशासनको पनि विरोध भइरहेको छ, समर्थन पनि भइरहेको छ र आस्था राउतको विरोध र समर्थन दुवै भइरहेको छ। यो हिसाबले सामाजिक सञ्जाल अहिले दुई चिरामा विभाजित भएको छ र वाद विवादमा पनि उत्रिएको छ। यो बीचमा हामीलाई एउटा यस्तो गोप्य भिडियो सार्वजनिक भएको छ जहाँ प्रहरी र यात्रु बीचको महाभिडन्त देखिन्छ, वाक युद्ध देखिन्छ। हामी प्रहरीको समर्थन गरिरहनेहरूलाई र यात्रु अर्थात् नागरिकहरूको समर्थन गरिरहनेहरूलाई यो एउटा नजिर पनि हुन सक्छ। हेर्नुहोस्, ट्राफिक प्रहरी र एउटा यात्रु बीच भएको विवाद।
भिडियो गर्ने तपाईँको के अधिकार छ साला? तैँले के खोज्छ साला? भिडियो त गर, म पत्रकार हो।
खोला खोला, आउनुहोस् आउनुहोस्, कुरा गर्नुहोस्, आउनुहोस्, कुरा गर्नुहोस्, मसँग राम्रोसँग कुरा गर्नुहोस्।
तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो। त्यो भिडियो तपाईँ गर्नु, तपाईँको उ ल्याउनुहोस् राम्रोसँग।
जोसुकै होस्, तपाईँ राम्रोसँग मसँग कुरा गर्नुहोस्। तपाईँ मसँग राम्रो कुरा गर्नुहोस्।
तपाईँलाई भनिरहेको छु के तपाईँले के गरेको छु?
तपाईँले मैले पछाडिको गाडी रोकेकै छैन।
त्यो भिडियो रेकर्ड गर्ने के पत्रकार हो? के तपाईँको के उसो?
मेरो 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 म तपाईँले मसँग यसरी बोल्न मिल्छ?
आइडेन्टी कार्ड दिनुहोस्, आइडेन्टी कार्ड दिनुहोस्, आइडी कार्ड दिनुहोस्।
तपाईँले यसरी मसँग बोल्न मिल्छ?
तपाईँको यति पत्रकार हो नि त्यत्तिकै तपाईँले अब फोटो खिच्न बिना कारणले फोटो खिच्न पाउनु।
तपाईँले मलाई धम्काउन मिल्छ? फोन गर्न मिल्छ? मैले खिचिरहेको छु, म खिच्छु। तपाईँले केही गर्नु पाउँदैन।
तपाईँको फोटो त्यो भिडियो गर्नुहोस्,
मेरो क्यामेरा छुन पाउँदैन। तपाईँले मेरो गाडी पनि छुन पाउँदैन।
त्यो मेरो उ गर्नुहोस्। मेरो भिडियो तपाईँलाई अधिकार के को अधिकार छ?
तपाईँले किन मलाई धम्क्याउनुहुन्छ?
तपाईँको
तपाईँले मलाई किन धम्क्याउनुहुन्छ?
पत्रकारले त के अरे हामीसँग अनुमति बिना फोटो खिच्न पाइन्न भने ए गाडी रोकेर त भनिरहेको छु तपाईँलाई।
म तपाईँको पछाडिको मैले गाडी रोकेको छु, पछाडिको गाडी रोकेको छु। कसले रोक्यो? मैले हेर्न सक्दैन।
लेफ्ट साइड गाडी रोकेर त तपाईँसँग कुरा गरेको मैले ड्राइभरसँग कुरा गरिरहेको छु साला।
कसरी रोकिरहेको छ? मेरो गाडीको पछाडिको मान्छे गइरहेछ यहाँ।
ए हजुर, त्यो मोबाइल निकाल्नै पर्छ।
एकछिन एकछिन, उहाँले साला भन्न पाउँछ मलाई?
यहाँ चार सुन्नुहोस् न सर, सुन्नुहोस् न हजुर, सुन्नुहोस् न हजुर, यहाँ सुन्नुहोस् न हजुर, चारवटा क्यामेरा छ, सिसी क्यामेरा छ, बुझ्नुभयो नि?
म उहाँको साला हो, म उहाँको साला हो। उहाँले तपाईँ सिकाउनु पर्छ पर्दैन सर?
हजुरले त्यो मोबाइल निकाल्नै पर्छ।
सर, उहाँले मलाई साला भन्न पाउँछ? सिसी क्यामेराले त सर आवाज त खिच्दैन सर।
हजुरलाई अघिदेखि जा कि जा भनिरहेको छ।
सिसी क्यामेराले आवाज त खिच्दैन सर।
त्यत्रो तपाईँलाई नमस्कार गरेर बिन्ती गरेको
सिसी क्यामेराले त आवाज त खिच्दैन
सुन्नु
राम्रोसँग भनिरहेको छ,
होइन सर?
हजुरले जा कि जा भनिरहेको छ, बुझ्नुभयो नि?
सर मैले भने मैले पछाडि गाडी रोकेको छैन कि सर?
के भयो मलाई
त्यत्रो भनिरहेको छ तपाईँलाई लेफ्ट साइड आइपुगेर जानुहोस् भनिरहेको छ।
सुन्नु न, मैले पछाडि गाडी रोकेको छैन कि सर?
तपाईँ ए
खुला गर्ने कुरो त भयो नि सर।
म सुन्नु न, मैले वहाँदेखि जाममा फसेर आउँछु
गाडी पास त भइरहेको थियो।
पछाडि गाडी ब्लक भएर तपाईँलाई जानुहोस् भनेको नराम्रो भन्थेँ मैले।
म। मेरोभन्दा अगाडिको गाडी यहीँ आएर बसिरहेको छ, रोकिरहेको छ। अनि म चाहिँ मैले के बुझ्नु पऱ्यो भने मेरो गाडी त यहीँ रोक्ने हो नि। मैले तपाईँलाई डिस्टर्ब गरेँ, तपाईँको सुन्नु न, तपाईँको जिम्मेवारीमा अप्ठ्यारो पारेँ भने म बुझ्छु कि सर?
सुन्नुहोस् न, ए सुन्नुहोस् न हजुर, उहाँले के भन्नु हो, कसो भन्नु हो?
म गएर फर्किदिउँ होला, केही समस्या छैन। अब सुन्नुहोस्, म जानुपर्ने यहाँ, सुन्नु सुन्नु, म जानुपर्ने यहाँ, उहाँले मलाई पछाडि धकेलिदिनु अनि म फेरि फेरि अर्को जाममा फस्नु पर्ने, मेरो काम छैन सर।
सुन्नु न हजुर, लेफ्ट लाइन खाली हुनु पऱ्यो क्या, सुन्नु न।
सर मैले पछाडिपट्टिको जुन छ नि, सुन्नु, मैले पछाडिपट्टिको
तपाईँले भिडियो गर्न मिल्छ सर? अनुमति बिना तपाईँले भिडियो गर्न मिल्छ? तपाईँ यति के ऊ हो, पत्रकार हो, पत्रकारले त अनुमति बिना पाइन्न भने यता सुन्नुहोस्, राइट खोल्न मिल्दैन भने तपाईँ जाम गरेर बस्नुहुन्छ, तपाईँ त जाम गर्नुहुन्छ, तपाईँले नटेरेपछि के गर्ने?
यो मेरो राइट हो। तपाईँले मेरो राइट खोज्न सक्नुहुन्न। तपाईँले मलाई साला भन्न पाउनुहुन्न। यसको रेकर्ड यहाँ मसँग छ, उहाँ गएर म बोल्न पाउँछु।
तपाईँले राम्रो कुरा त कहिले गर्नुहुन्छ हो?
अरे म्याडम, मलाई पनि त थाहा छ नि, मलाई पनि थाहा छ नि कहाँबाट कसरी आउनुहुन्छ, कसरी आउनु।
मेरो ए त्यही भएर थाहा भएर होला, तपाईँलाई थाहा भएर होला, त्यति तपाईँलाई रिक्वेस्ट गरेर बिन्ती गरेर सर उता गइदिनुहोस्, तपाईँले गर्दा भयो भन्दाखेरि नउठिर्ने।
मैले उताको गाडी रोकेकै छैन।
तपाईँ के पत्रकार हो? तपाईँसँग के ऊ छ? पत्रकारले त अनुमति बिना ट्राफिकको फोटो खिच्न पाउन्न भने तपाईँले यतिकै गर्नुहुन्छ?
अब तपाईँसँग त म बोल्दै बोल्ने सर। सर
बिना कारण तपाईँले फोटो खिच्न पाउनुहुन्छ?
म उता जान खोजिरहेको सर, म उता जान खोजिरहेको, सुन्नु न।
भिडियो गर्न पाउनुहुन्छ तपाईँ बिना कारण?
उहाँले मलाई जबरजस्ती गर्न मिलेन।
लेफ्टबाट
म आफ्नै लेनमा छु कि सर? यो होइन कि मलाई हेर्न सक्नुहुन्छ, म आफ्नै लेनमा छु, समस्या छैन, केही पनि छैन। मलाई जान दिए हुन्छ, केही पनि समस्या छैन। खालि इगो प्रब्लम हो, इगो प्रब्लम हो।
त्यो भिडियो रेकर्ड हेर्नु न, भिडियो गरिरहेको तपाईँले भिडियो गर्न पाउनुहुन्छ
यो इगो प्रब्लमलाई हामीले हटाउनु पर्छ। मैले कुरा त्यो हो कि इगो देखाउनु भएन नि त सर।
तपाईँले लेफ्ट साइड आएर गर्ने त्यो भिडियो।
जब सक्नुहुन्छ सर।
हामीले आस्था राउतको लाइभ भिडियो हेरेर समर्थन पनि गर्यौं, विरोध पनि गर्यौं, प्रहरीको पनि समर्थन गर्यौं, विरोध गर्यौं। तर खास कुरा चाहिँ के हो? यो यसरी कसैको पक्ष र विपक्ष भएर बोल्दैमा उत्रिँदैमा सत्य कुरा थाहा हुँदैन। फेरि यो भिडियो हेरौँ जुन आस्था राउत र प्रहरी महिला बीच भएको विवाद हो। यसमा आवाज छैन तर विवाद प्रष्ट देखिन्छ। के प्रहरी मेरो साथी भनेको यही हो त? अब सोच्नुपर्ने बेला पनि भएको छ। यी दुवै भिडियो हेरिसकेपछि तपाईले प्रहरी नागरिक बीचको सम्बन्ध कस्तो हुनुपर्छ जस्तो लाग्छ? कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
बोला हो यार, किन मैले झुट बोल्नु पर्यो? मलाई तथा नाम गाली गर्नुहुने जो जोलाई होइन। सुन्नुहोस् सुरुदेखिको है, मैले रोएको, मलाई रोएर मलाई केही सहानुभूति लिनु छैन, तर मेरो मन दुखेको छ। यत्रो नेपालीलाई मैले मेरो म्युजिकको थ्रु यति योगदान दिँदा पनि आज मलाई नबुझेर एउटा म कुण्ठित हुँदाखेरि पनि यति नराम्रो भन्नलाई तम्सेकोहरूको लागि हो कि यो मेरो आँसुले तिमीहरूलाई पोल्नेछ। मैले ब्याग राखेँ, तपाईँले त्यो भिडियो हेर्नुहोस् राम्रोसँग। ब्याग मैले राखेँ होइन, कफी मेरो हातमा छ, यसरी म गएको छु, यसरी हात उठाएको छु चेक गर्नुहोस् भनेर, यसरी चेक गर्नुहोस् भनेर हात उठाउँदाखेरि अनि उहाँले के भन्नुभयो भने, के अरे मैले यसो गरेर चेक गर्नुभयो, ज्याकेट खोल्नुहोस् भन्नु। म झुट बोल्दिनँ, सुरुमा उहाँले एकचोटि ज्याकेट खोल्नुहोस् नै भन्नुभयो है, ज्याकेट खोल्नुहोस् भन्यो, तर उहाँको स्ट्रेसफुल आवाज थियो, ज्याकेट खोल्नुहोस् भन्नुभयो। अनि मैले दिदी प्लिज हेर्नुहोस् न, मेरो नाम बोलाइसक्यो होइन, मलाई मेरो फ्लाइट छुट्न लागिसक्यो, तपाईँले हिजो अस्तिसम्म त ज्याकेट यसरी चेक गर्नुहुन्थ्यो त, यसरी चेक गरिदिनु न प्लिज, मलाई उता छुटिसक्यो भनेको, ज्याकेट खोल भनेको सुनिनस् भन्यो मलाई, यही भाषा हो, ज्याकेट खोल भनेको सुनिनस्, ज्याकेट खोल भन्यो। त्यसपछि मैले यस्तो मेरो त्यहाँनिर देख्नु भएको होला आक्रोश, इभन बिचरा एउटा बहिनी हो कि एउटा दिदी बहिनी जो हुनुहुन्छ मेरो छेउमा पर्नु भएको थियो, मैले उहाँलाई धरी यसरी यसरी साइड लगाएर म गएको छु क्या। मलाई यस्तो ज्याकेट खोल भनेको सुनिनस् भन्ने खालको जुन बोल्नु बोल्यो नि, मलाई कस्तो कसरी बोल्न सकेको यार, यस्तो नि बोल्छ भन्ने भयो क्या मलाई। इभन त्यतिसम्मले पनि तै बेसिकली मैले ज्याकेट होला, ज्याकेट त्यसपछि आएर म बुथमा चेकिङमा पनि बसेको छु, देख्नुभयो होला, छामछुम पारेर बुथमा चेक पनि गरेर, तपाईँ भिडियो हेर्नुहुन्छ भने होइन, ज्याकेट के अरे हालिसकेपछि बुथमा आएर मैले चेक गर्न बसेँ, उसले चेक गर्यो, देख्नुभयो होला त्यो क्लिप। त्यसपछि चेक गरिसकेपछि मैले सर आएर म आफ्नो ज्याकेट र ब्याग निकाल्न लागेँ होइन। उसले मेरो सुरुमा त्यो कफी ले म राखिदिन्छु भनेर त्यसरी कफी कतातिर राखिदिएको थाहा छैन होइन। उसले मलाई ज्याकेट खोल्नु भनेर सुनिनस् ज्याकेट खोल्नु त्यति भन्नुहुन्जेलमा मलाई आया भइसकेको थियो क्या, कस्तो मन दुख्छ मलाई। त्यो झगडा गर्ने मेरो मुडै थिएन, किनभने मेरो फ्लाइट छुट्न लागिसक्यो, उहाँ बसहरू सबै गइसक्यो, म एउटा भ्यानमा भ्यान स्ट्यान्ड बाई छ मेरो लागि, म त्यो भ्यानमा चढेर जानुपर्ने छ है। ठिक छ ठिक छ आस्था कन्ट्रोल कन्ट्रोल भनिरहेको छु क्या मैले, आफूलाई एकदमै कन्ट्रोल संयमित राखिरहेको छु त्यहाँसम्म पनि। त्यसपछि अनि मैले ब्याग र ज्याकेट यसरी निकालेपछि तपाईँहरू राम्रोसँग हेर्नुहोस्, हात तानेर मलाई तेरो कफी लिएर जा गऱ्यो त्यसले मलाई है, यसरी तानेर तेरो कफी लिएर जा भनेर तान्यो मलाई, हात झङ्गालेको हेर्नुहोस् होइन, तेरो कफी लिएर जा भन्यो होइन मलाई। अनि मलाई त्यत्रो भनिसकेपछि एक त तेरो ज्याकेट खोल भने होइन, त्यसपछि तेरो कफी लिएर जा गरेर मलाई बोलायो, तान्यो होइन। मैले अनि म लान्न भने, सिधै मैले भनेको यति हो, म लान्न भन्यो भने मैले होइन, मैले म लान्न भनिसकेपछि त्यस फेरि झङ्गालेको हेर्नुहोस्, त्यहाँ भिडियोमा हेर्नुहोस्, तपाईँले त्यो भिडियो क्लिपमा हेर्नुहोस्, फेरि झङ्गालेर तेरो कफी लान्छस् कि तेरो ब्यागमा खताइदिउँ गरेर मेरो ब्याग तानेर तेरो कफी यसरी तानेको हेर्नुहोस्, हातापाई गरेको छ, तेरो कफी लान्छस् कि तेरो कफी लान्छस् कि तेरो ब्यागमा खताइदिउँ। त्यो भिडियो क्लिप हेर्नुहोस् र मैले बोलेको यसरी तानेर तेरो कफी लान्छस् कि तेरो ब्यागमा खताइदिउँ भन्यो क्या मलाई। म त oh my god what's going on भएको क्या, म त आफै हो, is this real, यो साँच्चीकै भइरहेछ, यस्तै हो त यो। उसले मलाई होइन यहाँ कफी राख्न पाउनुहुन्न लैजानुहोस् भनेर मात्र भनेको भए पनि हुन्थेन होला क्या। अगाडि नै मलाई त तेरो ज्याकेट खोल भनेको, ज्याकेट खोल भनेको सुनिनस् भन्यो। सुरुमा चाहिँ राम्रै के अरे ज्याकेट खोल्नुहोस् भने होइन, तेरो ज्याकेट खोल्नु भनेको सुन्नुहोस् भन्यो। त्यसमा मैले ज्याकेट खोलेँ। अब 2 दिनमै नियम चेन्ज भएछ, अस्तिसम्म त ज्याकेट खोल्नु भनेको थिएन। अनि त्यसपछि ल ठिक छ भनेर खोलेर आएर त्यति गर्दासम्म कफी र तेरो कफी लैजा भन्यो, म लान्न भने, सिधै म लान्न भने मैले होइन। त्यसपछि अनि तेरो कफी लान्छस् कि उ गरिदिउँ भनेर भने होइन, तेरो कफी लैजाउँ कि ब्यागमा खनाइदिउँ, तेरो कफी लान्छस् कि तेरो ब्यागमा खनाइदिउँ, त्यतिसम्म भनेपछि म त्यो कफी बोक्छु, किन बोक्छु म कफी, किन आधारमा बोल्छु? त्यस्तो बोलीले म के त्यो थर्काएर म ऊ हुने, त्यस्तो बिहेभ हुन्छ? Is that the way to talk?
गरिसकेपछि मैले म लान्न भने मैले तेरो कफी लान्छस् कि यसरी हातापाई गरेको छ यार तँ भनेर ज्याकेट खोल भनेर म त्यति ऊ हुन्छु, ज्याकेट त खोलेर म चेकिङमा नै बसेको छु नि, तर उसले जुन हिसाबले कफी ऊ ल्याएर गरेर तेरो कफी लैजा भन्दा म लान्न भने तेरो कफी लान्छस् कि तेरो ब्यागमा खन्नाइदिउँ खताइदिउँ, त्यो हुन्छ भाषा? एउटा पुलिस एउटा सर्वसाधारणसँग एउटा प्यासेन्जरसँग बोल्ने तरिका त्यही हो पुलिसको। अनि मलाई चित्त दुख्दैन? मैले अनि त्यसो भनेपछि म लान्न भने, त्यसपछि तेरो कफी लैजा भने सुन्नुहोस् भने म लान्न, त्यसले मलाई त्यस्तरी हातले झङ्गालेपछि मैले लान्छु, म कुन मुखले लान्छु, किन लान्छु म लान्न भने मैले अनि यसरी यसरी कफी यसो गर्दै उसले यसो गर्यो यसो गर्यो, म लाँदिनँ भने ए ब्यार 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 गरिरहेछ त्यहाँ, कराइरहेछ त यस्तो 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 कहाँ कराइरहेछ त्यहाँ, त्यो पुलिस नि कराइरहेछ होइन।